नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा, होइन। आप सभी लोग का मेरे चैनल में स्वागत है। थोड़ा 3-4 दिन के बाद, 4-5 दिन के बाद अभी आ रहा हूँ। आज मेरो स्पेसल चाहिँ नि, होइन, आलु र याकको सुकुटी है, नेपालबाट लिएर आएको, होइन। अनि यो पनि तोरीको साग, यो पनि आफैले लिएर आएको, होइन, डल्ले है एकदमै। म चाहिँ नि हिजो आइपुगेँ, मैले सबै यसलाई पनि लिएर आएँ, यसलाई पनि लिएर आएँ, होइन। दोस्तों, आज मेरा स्पेसल है आलू और याक का ड्राई मीट है, और ये तोरी का साग है, ये डल्ले है, ये डल्ले मेरा फेभरेट, मिर्ची है और सलाद। ल, ढिलो नगरिकन, होइन, ओहो, घिउ पनि हाल्नु पऱ्यो। घिउ चाहिँ मैले, होइन, लोकल घिउ नपाएर यही घिउ खाँदैछु है गाईको। ल, आलु र याकको सुकुटी, अनि तोरीको साग, अनि डल्ले, नेपालबाट ल्याइदिने कसले भन्थे, आफैले लिएर आएँ। First bite. मिठो। ओ, क्या मजा आयो आफ्टर लङ टाइम। मैले त धेरै वर्षपछि तोरीको साग खाँदैछु नेपालको। क्या मजा लाग्यो। आहा। मिठो। डल्लेको स्वादै फेरि अलग छ कि, नेक्स्ट लेभलको। ओहो, यो हो नि त। मैले यो आलु र सुकुटीको तरकारीमा पनि डल्ले चारवटा हालेको थिएँ, होइन। अब यो पनि छ, मिठो डल्ले त। म त टोकिदिन्छु, पिरो भन्नुहोस्। याकको सुकुटी चाहिँ मैले पहिला खाइ खाने मलाई याद छैन है। मिठो।
ठोकिदिन्छु यसरी दलेर। जम्मा सातवटा हालेको रहेछ। दोस्तों, ये डल्ले मिर्च, ये ड्राई मिट, ये तोरी का साग सब नेपाल से लेके आए मैंने। पिरो पनि छ, मिठो स्वाद। कराएको। मिठो, क्या मजा आइरहेछ भने। यसरी स्टाइल पारेर बिस्तारै खानुभन्दा यसरी गमलाङ गुलो मोलेर घिउ पनि हालेको छ, यसरी खानु मिठो हुन्छ कि। दिमाग पनि कस्तो, याकलाई नेपालीमा के भन्छ त्यो पनि बिर्सेँ मैले त। चौरी गाई त होइन क्या हो। काँक्रा त त्यति रहेछ।
लास्ट। खाना चाहिँ अति मिठो। अब यो चाहिँ पछि चबाउँछु होइन। खाना अति नै मिठो होइन। अब यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला होइन। अनि मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.